Galaxy News Hour live.
गत स्थानीय चुनावको खर्चको विवरण निर्वाचन आयोगमा नबुझाउने उम्मेद्वारले नगद जरिवाना तिर्नुपर्ने भएको छ। यस सूचीमा 1,23,624 जना छन्। पद हेरी 1.5 लाखदेखि 7.5 लाख रुपैयाँसम्म जरिवाना तोकिएको छ। यो रकम नतिर्नेले अब 6 वर्षसम्म चुनाव लड्न पाउँदैनन्। यो नियम पहिलादेखि नै भए पनि यसअघि कडाइका साथ कार्यान्वयन गरिएको थिएन। यसपालि आयोगले कसेपछि समानुपातिका उम्मेद्वार बन्न चाहेका 42 जनाबाट मात्र 1 करोड 67 लाख रुपैयाँ उठिसकेको छ। जरिवाना सबैले तिरेमा 24 अर्बभन्दा बढी हुनेछ।
नियम कानुनको प्रभावकारी कार्यान्वयन नहुनु हाम्रो प्रमुख समस्या हो। आयोगको यस कदमले चुनावलाई स्वच्छ, कम खर्चिलो र पारदर्शी बनाउन भूमिका खेल्ने अपेक्षा त गर्न सकिन्छ। साथसाथै यसले केही अरू प्रश्न पनि जन्माएको छ। 1.5 लाखभन्दा बढी जरिवाना तोकिएका केही यस्ता उम्मेदवार छन् जसलाई आफू उम्मेदवार भएको पनि राम्रोसँग थाहा छैन। त्यो रकम तिर्ने आर्थिक हैसियत पनि छैन। कानुन निर्माताहरूले के आधारमा यो व्यवस्था राखे अनि जरिवाना तिराउनु अघि सबैसम्म यो कुरा किन पुगेन भन्ने प्रश्न एकातिर छ। अर्कोतिर यही आयोगले निर्वाचन आचार संहिता उल्लङ्घनका गम्भीर प्रकरणमा ठूला नेतालाई अभयदान दिएर अहिले तल्ला तहका नेतालाई मात्र कठोर निर्णय लादेको देखिँदैछ। यसले आयोग कतै शक्तिशालीसँग झुक्ने र कमजोर वर्गलाई मात्र कस्ने बाटोमा त छैन भन्ने ठाउँ दिएको छ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
प्रदेश र प्रतिनिधि सभाका 29 समानुपातिक उम्मेद्वारको नाम फिर्ता। कंग्रेसका मात्रै 9 जना, माओवादीका महरा पनि पछि हटे।
पूर्वप्रधानमन्त्री बाबुराम भट्टराईले गरे चुनाव नलड्ने घोषणा। अरू पुराना नेतालाई पनि युवाका निम्ति ठाउँ खाली गर्न सुझाव।
आज बडादसैँ अन्तर्गत महाष्टमी, शक्तिपीठमा धुमधामका साथ पूजा। 20 लाखले काठमाडौँ छाडे, उपत्यकाका सडक सुनसान।
चिकित्साशास्त्र तर्फको नोबेल पुरस्कार स्वीडेनका वैज्ञानिक स्वान्टे पाबोलाई दिने घोषणा। नियन्त्रणल प्रजातिको अनुवंशिक कोण पत्ता लगाएर असम्भव जस्तै काम गरेको निष्कर्ष।
र विश्वकप फुटबल हेर्न कतार जाने समर्थकलाई अर्को झड्का। 24,000 पाउन्ड शुल्क तिर्नुपर्ने भएपछि होटल तथा रेस्टुरेन्टले खेल नदेखाउने।
वैशाख 30 को निर्वाचनका लागि देशभरका 753 स्थानीय तहमा 35,221 पदका लागि 1,45,011 जनाले उम्मेदवारी दिए। ती सबै उम्मेदवारले हारे पनि जिते पनि निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र निर्वाचन आयोगमा खर्च विवरण बुझाउनु पर्ने हुन्छ। तर 1,23,624 उम्मेदवारले विवरण बुझाएनन्। तिनका लागि आयोगले 1.5 लाखदेखि 7.5 लाखसम्म जरिवाना तोकेको छ। धेरैले निर्वाचन आयोगले तोकेको कानुनी व्यवस्थालाई व्यवस्था गरे होलान्, तर कतिपय यस्ता उम्मेदवार छन् जसलाई खर्च विवरण बुझाउनु पर्छ भन्ने पनि थाहा थिएन। आयोगले तोकेको जरिवाना अहिले उनीहरूका लागि ठूलो सङ्कट बनेको छ।
रञ्जिता नेपाली कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 3 मा नेकपा एमालेबाट वडा सदस्य निर्वाचित भइन्। तर निर्वाचन भएको 30 दिनभित्र खर्च विवरण बुझाउनु पर्ने प्रावधानबारे उनलाई कसैले जानकारी गराएन। समयमा खर्च विवरण नबुझाउँदा उनले निर्वाचन आयोगलाई 2 लाख जरिवाना तिर्नुपर्ने अवस्था आयो। नेपालीलाई अहिले वडा सदस्य पद नै निल्नु न ओकल्नु भएको छ।
कि त पहिले सूचना दिनुपर्छ है, दलित मानिसले यो चुनाव जितिसकेपछि र हारे पनि जिते पनि यो पैसा तिर्नुपर्छ भनेको भए सायद हामी त्यो ठाउँमा पनि पुग्ने थिएनौँ। हामी जुन स्थानमा छौँ त्यही स्थानमा रहने थियौँ। हामी यो सदस्यको पद पनि खाने थिएनौँ। सदस्यको पद खाएर हामीले 2 लाख तिर्नको लागि हामी सदस्यको पद त खाएका होइनौँ नि, हामीले केही गरौँला भनेर पो खाएको हो।
लम्कीचुवाकै वडा नम्बर 3 मा नेपाली काङ्ग्रेसबाट वडा सदस्यमा विजयी बनेका प्रेमलाल चौधरी मुक्त कमैया हुन्। निर्वाचन आयोगले तोकेको 2 लाख जरिवानामा परेका उनको पनि होस हवास उडेको छ।
पहिला पनि यस्तो निर्वाचन आयोगले तिर्नुपर्छ केही जानकारी थिएन, म अहिले पनि जानकारी थिएन। अहिले कता कता हल्ला 2 लाख भन्ने सुन्छु। 2 लाख भन्दा त बरु म के राजनीति गर्दैन के गर्दैन, बरु मजुरी ढुङ्गा बोक्न गए हुन्छ। योभन्दा अगाडि ढुङ्गै बोकेर खाएको हो, अझै ढुङ्गा बोक्न के छ र, अझै ढुङ्गा बोक्न सक्छु।
उदयपुरका पेशल बहादुर कार्कीको कथा झनै अनौठो छ। माओवादी केन्द्रले सुरुमा उनलाई कटारी नगरपालिका वडा नम्बर 2 बाट सदस्य पदको उम्मेद्वार बन्न भन्यो। उनले निर्वाचन कार्यालयमा उम्मेदवारी दिए। पछि गठबन्धनमा भाग नमिलेकाले पर्दैन भन्यो। पार्टीका कुरा मानेर उनी घरमै बसे। अहिले उनी 2 लाख जरिवानामा परेका छन्।
मैले पार्टीलाई सोद्धा तपाईँ जानु, खुल्लाबाट लड्नु, पार्टीबाट लड्नु, तपाईँलाई पार्टीले टिकट दिएको छ भन्नुभयो। म निर्वाचन आयोगमा दर्ता गर्न गएँ, गइसकेपछि दर्ता पनि भयो। फेरि पछि सहमति भएर पार्टीले नै तपाईँ होइन 5 जना मात्रै हो, गठबन्धनको मात्रै हो, तपाईँको छैन भनेपछि म भोट पनि मागिनँ। अनि घरमै बसेँ, आफ्नै बाख्रा पालेँ, के पालेँ, कुखुरा हेरेँ, घरमै बसेँ। मैले मेरो त्यस्तो फेरि निर्वाचन त्यो पनि मलाई त्यस्तो केही खारिज गर्नुपर्छ पनि भन्नु भएन, केही पनि भन्नु भएन। म स्वतः घर बसेँ, भोट पनि मागिनँ। यही गठबन्धनले जे भन्यो त्यही मानेर बसेको हो। मलाई केही थाहा पनि छैन, कुनै सूचना माथिबाट आएन पनि। त्यसैले यो जरिवाना अब म गरिब मान्छे, अब यो सुकुम्बासी टोल भन्छ यसलाई, सुकुम्बासी टोलमा बस्ने मान्छे, बाख्रा पाल्ने, दुईवटा बाख्रा पालेर अब यत्रो जरिवाना कहाँबाट ल्याएर तिर्नु, यो थाहा नभएको कुरा।
यी केही प्रतिनिधि पात्र मात्र हुन्। दलहरूले दलित कोटामा मान्छे नभेटेपछि घरघरै पुगेर फकाएर उम्मेदवारी दिन आग्रह गरेका धेरै त्यस्ता व्यक्ति छन् जसलाई निर्वाचन आयोगमा 30 दिनभित्र खर्च विवरण बुझाउनुपर्छ भन्ने जानकारी नै भएन। आर्थिक दुरवस्थाका कारण बिहान बेलुकाको छाक टार्न धौधौ परिरहेका बेला निर्वाचन आयोगको जरिवानाले उनीहरूलाई थप प्रताडित बनाएको छ। आयोगले खर्च विवरण नबुझाउने महानगरपालिकाका प्रमुख र उपप्रमुख पदका उम्मेद्वारका लागि 7,50,000, वडाध्यक्ष र सदस्यलाई 3 लाख जरिवाना तोकेको छ। त्यस्तै उपमहानगरका प्रमुख र उपप्रमुख पदका उम्मेद्वारलाई 5,50,000 र वडाध्यक्ष र सदस्यलाई 2,50,000 तोकेको छ। नगरपालिकाका प्रमुख र उपप्रमुखलाई 4,50,000, वडाध्यक्ष र सदस्यलाई 2 लाख तथा गाउँपालिका अध्यक्ष र उपाध्यक्षलाई 3,50,000, वडाध्यक्ष र सदस्य उम्मेद्वारलाई 1.5 लाख जरिवाना तोकिएको छ। ग्यालेक्सी फोके, जिल्ला ब्युरो, काठमाडौँ।
भनिन्छ कानुनको अज्ञानता क्षम्य हुँदैन। उम्मेदवारी दिँदा नै त्यसले सिर्जना गर्ने सबै दायित्वबारे सचेत र जानकार हुनु स्वयं उम्मेदवार र तिनका दलहरूको कर्तव्य थियो। आयोगले यो जरिवाना एकाएक तोकेको पनि होइन भनेको छ। पूर्व जानकारी गराएर पर्याप्त समय दिएर पनि खर्च विवरण बुझाउन नमानेका उम्मेदवारले मात्र जरिवाना तिर्नुपर्ने हो। तैपनि किन समयमा खर्च विवरण नबुझाएको भनेर हामीले केही प्रतिनिधि उम्मेदवारसँग सोधेका छौँ।
भए मलाई खर्च गर्नुपर्छ भनेको भए म बस्दिनँ थियो होला। अब मलाई अब बस्नुपर्छ पनि उनीहरूले नै भन्यो। अब मलाई त्यस्तो भएको भए म त्यस्तो मलाई के थाहा भयो, मैले जानिनँ पनि। अब मेरो त अहिले घरमा अब दसैँ तिहार आइसक्यो, अहिले श्रीमान पनि छैन, नानीहरू सानो सानो छ, अनि म आफै त काम गरी गरी खान्छु भनेपछि अनि म कहाँबाट म त्यो जरिमानामा 2 लाखमा पैसा तिर्न सक्छु, म सक्दिनँ पनि।
अब यसो निर्णय हेर्दाखेरि त यो निर्वाचन आयोगको त सरासर अन्यायपूर्ण निर्णय छ, पुरै सामन्ती विचार थोपिया छ यसमा। हामी चाहिँ कम्युनिस्ट पार्टीबाट बिलोङ गर्दैछौँ, सर्वहारा वर्गको राजनीति गर्दैछौँ। यसमा सबै तपाईँको लागेको छ आम मजदुर किसान। अब तिनीहरू कहाँबाट 5-5 लाख रुपियाँ तिर्न सक्छ? 2.5-2.5 लाख रुपियाँ कहाँबाट? एउटा सदस्यलाई 2.5 लाख रुपियाँ गरेछ, अध्यक्षलाई 5 लाख रुपियाँ गरेछ। अब कि त त्यसलाई त राजनीतिबाट नै सन्यास लिनुपर्ने अवस्था आइसकेको छ।
हामीले कहाँबाट तिर्न सक्छौँ त्यति धेरै रकम? कमाउँछौँ अनि खान्छौँ, त्यति गर्ने हामीलाई निकै गाह्रो छ। हामी त्यति धेरै पैसा तिर्न सक्दैनौँ। त्यसैले यस किसिमको निर्णयको विरोध गर्छु। मलाई खानमै आपत रहन्छ। जसले मलाई चुनावमा खडा गर्यो त्यसैले तिर्ने हो। मैले त कसरी तिर्न सक्छु? म गरिब मान्छे हुँ। हामीलाई पनि थाहा हुनुपर्छ कि कसरी तिर्ने, कहिलेसम्म तिर्ने। मैले त्यति धेरै जरिवाना कसरी तिर्न सक्छु?
कहाँबाट तिर्ने जरिमाना? जरिमाना हामीसँग आय स्रोत पनि छैन। दलित समुदायको मान्छे, विपन्न मान्छे भयो, कुनै आय स्रोत छैन, कुनै जग्गा जमिन यताउता केही छैन भनौँ पासमा। अब म गरिब मान्छे, अपाङ्ग भएको फेरि।
न सरकार उठाउँला र न उठिकन जितौँला र न अनि केही आला आय आर्जना आला खाउँला भन्यौँ र अनि वहीँ हारे मुन उल्टो 1.5 लाख अनि ऋण लागि सर, हामी कपाइकन सरकारले तिर्ने भनी यहाँ गरे कपाइकन हामी तिरौँ सर।
के भनौँ, कसरी तिरौँ? अब तिर्ने त हाम्रो कहीँ बाटै छैन। अब हाम्रो तिर्ने बाटै छैन भनौँ। अब कहीँ कुमाई त्यत्रो 2 लाख रुपियाँ 1.5 लाख रुपियाँ हामी कुमाई सक्ने छैन। हाम्रो भारी बोक्ने लिला पनि छैन, के कसरी तिरौँ?
अत्यन्त न्यून आयस्ता भएका र सीमान्तकृत समुदायका उम्मेद्वारका हकमा पनि महँगो जरिवाना किन तोकेको भनेर हामीले निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलसँग सोधेका छौँ।
कानुनको अज्ञानता क्षम्य हुँदैन, यो कानुनको सर्वमान्य सिद्धान्त हो, त्यो एउटा पाटो छ। र अर्को, उम्मेद्वारले मनोनयन गर्ने दिनमा जुन स्वघोषणा पत्र पेश गर्नुहुन्छ त्यसमा पनि उहाँले लेखेर सही गर्नुभएको हुन्छ, हैन, मैले आयोगले तोकेको खर्च सीमाभित्र रहेर खर्च गर्छु र कानुनले तोकेका म्यादभित्र म खर्च विवरण बुझाउँछु, त्यो पनि हुन्छ त्यहाँ। अब अहिले यहाँले भने जस्तै के कुरा आइरहेछ भने अब त्यो सबै कुरा थाहा भएन, हामीले सही गऱ्यौँ, हामीलाई दलले सही गर्न भन्नुभयो अनि हामी उठ्यौँ, हामीलाई उठ भन्नुभयो, हामी उठ्यौँ भन्ने खालको कुराहरू हामी पनि सुन्छौँ मिडियामा, पत्रपत्रिकाहरूमा। अब कानुन बमोजिम त्यस्तो पाटोलाई आयोगले हेर्ने आयोगसँग पनि डिस्क्रिसनरी पावर छैन। त्यसो भए हुनाले अब यसको लागि चाहिँ अब दलहरूसँग आयोगले पनि बेग्लै बसेर छलफल गरेर आगामी दिनमा अब कुन निकायबाट के हुन सक्छ भन्ने कुराहरू छलफल होला। अब त्यसमा चाहिँ मैले पनि केही भन्न सक्ने स्थिति छैन, तर अहिले तत्काल केही हुन सक्ने देखिँदैन।
कानुनको प्रयोग न्यायसङ्गत हुनुपर्छ। यसको प्राविधिक प्रयोगले कतै अन्याय गरिरहेको त छैन भन्नेतर्फ पनि जिम्मेवार अधिकारीले विचार गर्नुपर्छ। साथै आयोगका आफ्नै निर्णयहरू पनि एक अर्कामा कति सङ्गतिपूर्ण छन् भनेर हेर्नुपर्छ। मामुली वडा सदस्यका उम्मेद्वारसँग 1.5 लाखदेखि बढी जरिवाना असुलिरहँदा निर्वाचन आचार संहिता उल्लङ्घनका गम्भीर प्रकरणमा मुछिएका शक्तिशाली नेताहरूलाई किन अभयदान दिइयो भनेर आयोगले जवाफ दिनुपर्छ।
अब के न्युज संक्षेपमा। मङ्सिर 4 गतेका लागि तय प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनतर्फ 7 दलका 29 जना उम्मेद्वारले नाम फिर्ता लिएका छन्। निर्वाचन आयोगले समानुपातिक सूचीमा नाम समावेश भएका उम्मेद्वारलाई उम्मेदवारी फिर्ता लिन आज बिहान 10 देखि अपराह्न 12 बजेसम्मको समय दिएको थियो। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा सहित 7 दलका 29 उम्मेद्वारले नाम फिर्ता लिएका हुन्। प्रदेशसभातर्फ 20 र प्रतिनिधि सभातर्फ 9 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। उम्मेदवारी फिर्ता लिनेमा काङ्ग्रेसका धेरै छन्। काङ्ग्रेसका 9 उम्मेद्वारले नाम फिर्ता लिएका छन्। प्रतिनिधि सभातर्फका 4 र प्रदेशसभातर्फका 5 काङ्ग्रेस उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका हुन्। त्यस्तै जसपका प्रतिनिधि सभातर्फ 3 र प्रदेशसभातर्फ 2 जनाले उम्मेदवारी फिर्ता लिएका छन्। माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले पनि समानुपातिक सूचीबाट आफ्नो नाम फिर्ता लिएका छन्। महराको नाम पहिलो नम्बरमा थियो। उम्मेदवारी फिर्ता लिनेहरूको सट्टामा सम्बन्धित दलले आयोगमा नयाँ नाम बुझाउनु पर्नेछ। आयोगले दलहरूलाई नयाँ नाम पेश गर्न भनिसकेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने कुनै उम्मेद्वारले पनि नाम फिर्ता लिएनन्। समानुपातिक उम्मेद्वारको नाम असोज 22 गते सार्वजनिक गर्ने तालिका छ। मनास्लु हिम पहिरोमा परी एकजनाको मृत्यु भएको छ। आइतबार दिउँसो 3:30 बजे पहिलो र दोस्रो आधार शिविरको बीचमा खसेको हिम पहिरोमा परी ताप्लेजुङका दावा छिरिङ शेर्पाको मृत्यु भएको हो। मनास्लु हिमालको आरोहण गरेर फर्किएका शेर्पा बसेको शिविर पहिरोमा परेको थियो। उनी काठमाडौँको सेभेन समिट ट्रेक्स कम्पनीसँग आबद्ध थिए। 35 वर्षीय शेर्पाको शव आज काठमाडौँ ल्याइएको छ। मनास्लुमा एक साता अघि गएको पहिरोमा परी दुईजनाको मृत्यु भएको थियो।
दशैं मनाउन यसपालि सडक मार्ग हुँदै करिब 20 लाखले काठमाडौँ उपत्यका छाडेका छन्। असोज 1 यता सडक मार्गबाट मात्र करिब 20 लाख मानिस विभिन्न नाका हुँदै उपत्यकाबाट बाहिरिएका हुन्। ट्राफिक प्रहरीका अनुसार आइतबार मात्र 1.5 लाखभन्दा बढी बाहिरिएका थिए। बाहिरिने क्रम आज पनि जारी रह्यो। विभिन्न पेसा व्यवसायका कारण उपत्यकामा रहेकाहरू दशैं मनाउन ठूलो सङ्ख्यामा बाहिरिएपछि उपत्यका सुनसान जस्तै बनेको छ। सामान्य अवस्थामा सधैँ जसो सवारी साधनको जाम हुने सडक खाली जस्तै देखिएका छन्। सडकमा सवारी साधनको सङ्ख्या निकै कम भएको छ। सार्वजनिक सवारी साधन निकै न्यून सङ्ख्यामा चलेका छन्। मुख्य बजार क्षेत्र सुनसान छन्। पसलहरू नगन्य सङ्ख्यामा मात्र खुलेका छन्। दशैं सम्बन्धी सामग्री विनय कुमारबाट।
आज असोज शुक्ल अष्टमी बडादशैंको आठौं दिन शक्तिपीठहरूमा महागौरी देवीको धुमधामका साथ पूजा आराधना गरिएको छ। विशेष गरी आज महागौरीको रूपमा देवी पूजा गर्ने चलन छ। काठमाडौँ उपत्यका सहित देशभरका विभिन्न शक्तिपीठमा दिनभर जसो भक्तजनको घुइँचो लाग्यो।
बडा दशैं अन्तर्गत आज महाअष्टमी पर्व। काठमाडौँको भद्रकाली शक्तिपीठ मात्रै होइन, काठमाडौँ उपत्यकाका विभिन्न शक्तिपीठहरूमा श्रद्धालु भक्तजनहरूको बिहानैदेखि घुइँचो लागेको छ।
ऐतिहासिक, सांस्कृतिक र परम्परादेखिबाट यो चल्दै आएको महाअष्टमी भनेर सबैले मान्ने पर्व र यो विजयादशमी भनेको आम नेपालीहरूको चाहिँ यो सबभन्दा ठुलो पर्व भएको हुनाले विशेष गरेर अष्टमीको दिनमा सबै यो शक्तिपीठहरू घुम्ने परम्परागत चलिआएको चलनलाई हामीले चाहिँ मान्दै आयौँ भनौँ न।
वर्षौँ यसरी नै जान्छु। अब नवदुर्गाले रक्षा गरौँ सबैको परिवारको भनेर परिवारको लागि गरेर सधैँ यसरी जाने गरेका छौँ। आज पनि अब व्रतको दिन यसो सबै ठाउँ भ्याएसम्म सबै भगवानको जाने गरेका छौँ।
महाअष्टमीको विशेष दिन दक्षिणकाली भगवती मन्दिरमा भक्तजनको भिड बिहानैदेखि लागेको थियो। टाढा टाढाबाट आएका भक्तजन लामो लाइन बसेर पूजा आराधना गर्न तल्लीन थिए।
नियमितै हुन्छ प्राय, तर अब यो नौरथाको लागि चाहिँ विशेष दक्षिणकाली मन्दिर पनि हो भनेर आएको हो।
रमाइलो लागिरहेछ। पोहोर दसैँ मनाइएन, अब यो साल मनाउँदाखेरि रमाइलो भइरहेछ।
उपत्यकाभित्रका शक्तिपीठ मात्र होइन, देश बाहिरका विभिन्न शक्तिपीठमा आज बिहानदेखि दिनभर नै घुइँचो रह्यो। डडेलधुराको उग्रतारा, बाँकेको बागेश्वरी, झापाको पाथिभरा, सप्तरीको छिन्न मस्तन्ना लगायतका शक्तिपीठमा उस्तै धुमधाम थियो। आजका दिन महाकाली, महालक्ष्मी, महासरस्वती र महागौरीको विशेष पूजा आराधना गरिन्छ। शास्त्रीय मान्यता अनुसार दशैंघर, कोत लगायत राज्यका विभिन्न शक्तिपीठमा विशेष पूजा र दुर्गा सप्तशती, श्रीमद् देवी भागवत र देवी स्तोत्र पाठ गरिन्छ। यद्यपि देवीको पूजा भने स्थानीय चलनअनुसार फरक फरक तरिकाले गरिन्छ। जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा जय तामाङका साथमा अक्षर काका र मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
दशैंमा मासुको धेरै खपत हुन्छ। मासु प्रोटिनको राम्रो स्रोत पनि हो, तर मासुमा चिल्लो पदार्थसँगै कोलेस्ट्रोल पनि अत्यधिक पाइने भएकाले सन्तुलित रूपमा प्रयोग नगरे स्वास्थ्यलाई असर गर्न सक्छ। चाडबाडको समयमा स्वास्थ्यको विचारै नगरी मासु बढी खाए नसर्ने रोगको कारण पनि बन्न सक्ने चिकित्सकको चेतावनी छ।
यसको शरीरमा सबै किसिमका पौष्टिक तत्त्व आवश्यक पर्छ, तर सन्तुलित भोजनबाट मात्र शरीरलाई स्वस्थ राख्न सकिन्छ। चाडपर्वको समयमा स्वास्थ्यको ख्यालै नगरी एकै थरी खानेकुरा अत्याधिक खाँदा भने त्यही नै रोगको कारण बन्न सक्छ। दशैंमा मासुजन्य परिकार बढी खाने गरिन्छ, जसमा प्रोटिनका साथै चिल्लो पदार्थ र मसला बढी हुन्छ। यस्ता परिकारको बढी सेवन र अस्वस्थकर आहार विहारले स्वास्थ्यमा आकस्मिक एवं दीर्घकालीन असर पुर्याउन सक्छ।
धेरै जसो प्रोटिन पाइने हैन, त्यसको बाहुल्यता, प्रोटिनको बाहुल्यता चाहिँ माछा मासुमा, गेडागुडीमा धेरै हुने र शरीरको आवश्यकता भनेको 1 केजी तौलको लागि 1 ग्राम भन्ने हामीले बुझ्नुपर्छ। जस्तो अब हामी 60 केजीको मान्छे छौँ भनेदेखि 60 ग्राम चाहिँ प्रोटिन खानु पर्यो। धेरै खाएपछि अब त्यो बोसो त शरीरमा त्यो भण्डारण भएर रहन्छ हैन, अनि मासु धेरै भयो भनेदेखि त्यो पनि भण्डारण भएर रहन्छ। प्रोटिनले मासु बढाउने काम गर्छ हैन, अनि बोसोले बोसो बढाउने काम गर्छ, अनि त्यसले मोटापा हुने सम्भावना र अरू विभिन्न किसिमको नसर्ने रोगहरू लाग्ने सम्भावना पनि।
दशैंको समयमा दीर्घरोगीहरूले खानपानमा विशेष ध्यान दिनुपर्छ। रातो मासु कोलेस्ट्रोल उच्च हुने व्यक्तिले खानु हुँदैन। खसी, बोका, भैँसी, राँगा, भेडा र बाख्राका साथै पन्छीमा हाँस, परेवा आदिमा रातो मासु पाइन्छ। मुटु र मृगौलासँग सम्बन्धित दीर्घरोग हुनेले मासु कम खानुपर्छ। मासुमा प्रोटिन बढी हुने भएकाले मृगौला रोगीलाई असर गर्ने चिकित्सक बताउँछन्। उच्च रक्तचाप भएका व्यक्तिले कम नुन खानुपर्छ। कलेजोका बिरामीले तारेको, पोलेको र बढी चिल्लो पिरो खानु हुँदैन।
मासुजन्य परिकारमा चिल्लो, पिरो, मसला बढी हुने भएकाले यसले मोटोपन बढाउने, अपच हुने र नसर्ने रोगको समस्या समेत बढाउने जोखिम हुन्छ।
रातो मासु नै प्रयोग गर्दाखेरि पनि अब छाला नभएको, भित्री अङ्गहरू नभएको, बोसोहरू नभएको मासु ठिक्क मात्रामा हामीले प्रयोग गर्न सकिन्छ। त्यस्तै नुन चिनीको मात्राहरू कम गर्ने, अब चिल्लो बोसोहरूको कुरा आयो त्यो कम गर्ने, शारीरिक सक्रियता चाहिँ मेन्टेन गरिराख्ने र फलफुल सागसब्जी हरियो चिजहरू प्रयोग गरेर हामीले दसैँ हर्षोल्लासपूर्वक मनाउन सकिन्छ।
मासु बढी खाँदा प्रोटिन धेरै भएर बान्ता आउने, पखाला लाग्ने, टाउको दुख्ने समस्या पनि हुन सक्छ। त्यसैले मासु खाँदा दही, कागती वा अमिलो प्रकारको अचार खानु उचित हुने चिकित्सकहरूको सल्लाह छ। मासुसँग दुध भने खानु हुँदैन। गेडागुडीमा पनि प्रोटिन पाइने भएकाले मासु खाएको समयमा धेरै नखानु उचित हुन्छ। मासुसँग हरियो सागपात र ताजा फलफुल भने खानुपर्छ। बालबालिका र ज्येष्ठ नागरिकसँग मासु पचाउने क्षमता कम हुन्छ। त्यसैले उनीहरूलाई कम तेल राखेर झोलिलो मासु खुवाउन सकिन्छ। क्यामेरामा जय तामाङका साथ प्रज्ञा तिमल्सिना, ग्यालेक्सी फोके, काठमाडौँ।
चाडबाड उल्लास र उमङ्गको होस् अनि स्वस्थकर पनि। त्यसैले खानपानमा सावधानीलाई पनि चाडबाड जतिकै महत्त्व दिन आवश्यक छ।
अब के न्युज संक्षेपमा। धादिङका ग्रामीण क्षेत्रका सडकमा चर्को भाडा असुली हुँदै आएको पाइएको छ। 15 किलोमिटर दूरी यात्रा गरेकै 500 रुपियाँदेखि 700 रुपियाँसम्म लिने गरिएको छ भने सामानको भाडा छुट्टै तिर्नु परेको यात्रु बताउँछन्। सदरमुकाम धादिङ बेसीबाट टोड्के भन्ने स्थानमा जम्मा 15 किलोमिटरको दूरीमा भए पनि 500 भाडा लिने गरेको हो। यातायात व्यवस्था विभागले निर्धारण गरेको भाडा दर अनुसार कच्ची, हिले, धुलो र पहाडी बाटोमा प्रति किलोमिटर 5 रुपियाँ 50 पैसा भाडा निर्धारण गरिएको छ। तर सरकारी निकायबाट भाडा दरको अनुगमन र कारवाही भने भएको छैन। यस वर्ष चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार स्वीडेनका एक अनुवंशिक विशेषज्ञलाई दिइने घोषणा गरिएको छ। स्वीडेनका अनुवंशिक विशेषज्ञ स्वान्टे पाबोले चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार पाउने भएका छन्। मानव प्रजातिको विकासक्रम सम्बन्धी खोजका लागि नोबेल कमिटीले आज पाबोलाई पुरस्कार दिने निर्णय गरेको हो। मानव जातिको विलुप्त तर मानव जाति निकट पूर्वज प्रजाति निएन्डरथलहरूको अनुवंशिक कोड पत्ता लगाएर असम्भव देखिने काम गरेकाले उनलाई पुरस्कार दिने निर्णय गरेको नोबेल कमिटीले जनाएको छ। नोबेल कमिटीका अनुसार पाबोको कामले नै मानिसहरू कसरी पृथ्वीभरि फैलिए भनेर खोजी गर्न मद्दत पुगेको हो। उनी नोबेल पुरस्कार विजेता सुने बर्गस्ट्रमका छोरा हुन्। पुरस्कार बापत पाबोले 9,00,357 अमेरिकी डलर पाउनेछन्।
रुसले आफूमा गाभेका युक्रेनका 4 क्षेत्रका लागि अधिकारी नियुक्त गरेको छ। युक्रेनका खोर्सन, जोपोरोजिया, लुहान्स्का र दानेस्क क्षेत्र रुसी सङ्घमा गाभ्ने निर्णय संसदको तल्लो सदनले सर्वसम्मतले अनुमोदन गरेपछि रुसको ड्युमा राज्यले 4 क्षेत्रका लागि अधिकारी नियुक्त गरेको हो। ती क्षेत्र आफूमा गाभिएको रुसको घोषणालाई लिएर पश्चिमा देशहरूले विरोध जनाइरहेका बेला राष्ट्रपति भ्लादिमिर पुटिनले ड्युमा राज्यलाई अधिकारी नियुक्त गर्न लगाएका हुन्। पुटिनले 3 दिन अघि मात्र युक्रेनका 4 क्षेत्र आफ्नो देशमा गाभिएको घोषणा गरेका थिए। ब्राजिलमा नयाँ राष्ट्रपति चयनका लागि दोस्रो चरणको मतदान हुने भएको छ। ब्राजिलमा हिजो भएको चुनावमा कुनै पनि उम्मेद्वारले 50% मत कटाउन नसक्ने भएपछि दोस्रो चरणमा मतदान हुने भएको हो। हिजो 15 करोड 60 लाख मतदाताले सहभागिता जनाएका थिए। 95% मतगणना हुँदा पूर्व राष्ट्रपति लुनाले 48.4% मतसहित अग्रता लिएका छन्। त्यस्तै वर्तमान राष्ट्रपति बोल्सोनारोले 43.2% मत पाएका छन्। अर्का उम्मेद्वार सिमोन टेबेटको पक्षमा 4% भन्दा केही बढी मत खसेको छ। यस चुनावले ब्राजिलको राजनीतिक मार्ग दक्षिणपन्थबाट वामपन्थतर्फ जान सक्ने आकलन गरिएको थियो। दोस्रो चरणको मतदान अक्टोबर 30 मा हुनेछ। मत सर्वेक्षणहरूले भने लुनालाई बोल्सोनारोभन्दा 10 देखि 15% मतले अघि देखाएको थियो। नेपालको राजनीतिको एउटा पुस्ता झन्डै असान्दर्भिक भइसकेको छ। ती अग्रज राजनीतिज्ञले उमेरका कारण मात्र होइन, अब उनीहरूले नयाँ पुस्तालाई अवसर दिन पनि मैदान छाड्नुपर्ने आवाज उठिरहेका बेला बाबुराम भट्टराईले यस्तै साहसिक निर्णय गरेका छन्। यसका असर अब के होलान् त? थप क्रान्ति शिखाबाट।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले शान्ति प्रक्रियामा आएपछिका 3वटै चुनाव जिते। भट्टराई अहिले नेपाल समाजवादी पार्टीका अध्यक्ष छन्। पार्टीको सांगठनिक आधार खासै देखिएको छैन। उनले यसपालि माओवादी केन्द्रको चुनाव चिन्हमा प्रतिस्पर्धा गर्ने निर्णय गरेका थिए। उनको पार्टीका 5 नेताको नाम माओवादी केन्द्रको समानुपातिक सूचीमा राखिएको छ। माओवादी र काङ्ग्रेसले आसन्न निर्वाचनमा गठबन्धन गर्दैछन्, अर्थात् भट्टराईलाई यसअघि प्रतिस्पर्धा गर्दै आएको गोर्खामा चुनाव जित्न गाह्रो पर्ने स्थिति भने थिएन। तर उनले निर्वाचनमा उम्मेदवारी नदिने घोषणा गरेका छन्। यसले पूर्व प्रधानमन्त्रीहरूमाथि पनि मैदान खाली गर्न दबाव परेको छ।
2073 को जेठ 30 मा पूर्व प्रधानमन्त्री भट्टराईले नयाँ बाटो तय गरे। संविधानका अन्तर्वस्तुमा सबै नागरिकको भावना नसमेटिएको र सबैको अपनत्व हुन नसकेको भनी माओवादी छोडेर उनले नयाँ पार्टी खोले। आफैले हुर्काएको माओवादी पार्टीलाई भत्किएको र जीर्ण घरको संज्ञा दिँदै भट्टराई बाहिरिनुलाई धेरैले आश्चर्यको रूपमा हेरेनन्। तर कर्मचारीबाट निवृत्त भएका र माओवादीकै कतिपय संयोद्धा लिएर निस्किएका भट्टराईले कस्तो बाटो कोर्लान् भन्ने चासो चाहिँ धेरैको थियो। आफै मध्यपहाडी लोकमार्गको शिर पुछार पुगेर नागरिकको मनोभावना बुझे। विभिन्न अभियान मार्फत प्रधानमन्त्री कालमा झैँ नागरिकको घर गोठ पुगे। तर तराई मधेसको भावना जोड्न खोजे पनि नयाँ शक्तिले पार्टीको आकार लिन सकेन। पार्टीलाई सुरुमा सङ्घीय समाजवादी र पछि राष्ट्रिय जनता पार्टीसँग एकीकरण गराए, तर एकीकृत पार्टीमा रहन सकेनन्। उनले 2 महिना अघि आफ्नो अध्यक्षतामा नेपाल समाजवादी पार्टी गठन गरे। पार्टीको साङ्गठनिक आधार नभएकाले उनी आसन्न निर्वाचनमा माओवादी केन्द्रसँग सहकार्य गर्ने निर्णयमा पुगे। पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग हिमछिम बढाए। दाहाललाई मनाएर आफ्नो पार्टीका 5 नेताको नाम माओवादी केन्द्रको समानुपातिक सूचीमा राख्न लगाए, जसका कारण उनी माओवादी केन्द्रमै प्रवेश गर्ने तयारीमा रहेको अड्कलबाजी भइरहेको थियो। तर सोमबार उनले एकाएक चुनावी प्रतिस्पर्धाबाट सन्यास लिने घोषणा गरेर सबैलाई आश्चर्यचकित तुल्याएका छन्।
राजनीति भनेको चुनाव मात्रै हो, सत्ता मात्रै हो भन्ने जुन पर्न गयो, खास गरी पछिल्लो ढिलो लोकतान्त्रिकरण भएको नेपालमा यो अत्यन्त विडम्बनापूर्ण कुरा छ। राजनीति भनेको समाज रूपान्तरणको निम्ति गरिने, जनताको र समाजको सेवाको निम्ति गरिने स्वैच्छिक कर्म हो यो। त्यसको निम्ति सत्ता, चुनाव भनेका ती चाहिँ एउटा मध्येको साधन हो, त्यो मात्रै होइन।
काङ्ग्रेस सभापति शेरबहादुर देउवा पहिलो पटक 2052मा प्रधानमन्त्री भएका थिए। उनी 27 वर्षपछि अहिले पनि प्रधानमन्त्री नै छन्। त्यति मात्र होइन, आसन्न निर्वाचनपछि छैटौं पटक प्रधानमन्त्री बन्ने उनको दाउ छ। यस्तै 71 वर्षका एमाले अध्यक्ष केपी ओली तेस्रो पटक प्रधानमन्त्री बन्न भने अरू पार्टीका नेतालाई टीका लगाउँदै हिँडिरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष दाहालले सार्वजनिक रूपमै प्रधानमन्त्रीको आकांक्षा व्यक्त गरिसकेका छन्। अरू दुई पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र झलनाथ खनालले पनि वृद्ध उमेरलाई व्यवस्था गरी सांसद पदमा दोहोरिने लोभ छोडेका छैनन्। जबकि देउबा, ओली, दाहाल, नेपाल र खनालले अहिलेसम्म सम्झन लायक काम गरेको कसैले अनुभव गरेका छैनन्। उनीहरूभन्दा भट्टराई नै केही राम्रा कामका कारण रुचाइएका अनुहार हुन्। उनले आफूलाई 68 वर्षको उमेरमा चुनावी प्रतिस्पर्धाबाट टाढा राख्नु आफैमा महत्त्वपूर्ण परिघटना हो। निर्वाचनमा उम्मेदवारी नदिने घोषणा गरेर भट्टराईले अरू नेतालाई पनि लोभ गर्न छाडेर युवा नेताहरूका लागि मैदान खाली गर्नुपर्ने सन्देश दिएका छन्।
म त आकाङ्क्षी छँदा पनि थिएन, हुने कुरा पनि थिएन। सँगै यहाँ मेरो एउटा भनाइ चाहिँ के छ भने हामी पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरूले चाहिँ पटक पटक आकाङ्क्षा राख्नु पनि हुँदैन। किनकि हामीले चाहिँ के हुन्छ भने संसदमा गएर संसद मात्रै भूमिका निर्वाह गर्नको निम्ति पनि पूर्व प्रधानमन्त्री नै आवश्यक हुन्छ भन्ने हुँदैन। पूर्व प्रधानमन्त्री कि त संसदीय दलको नेता बनेर भोलिको निम्ति सम्भावित प्रधानमन्त्री भनेर प्रस्तुत हुनु पर्यो। त्यो त एउटा दलमा चाहिँ एकजनाभन्दा बढी सम्भव हुँदैन। त्यसैले चाहिँ एउटै दलभित्र 3-4 जना प्रधानमन्त्रीहरू पनि उम्मेदवार बनिराख्ने जस्तो म विडम्बनापूर्ण अवस्था देख्छु। त्यस्तो चाहिँ गर्नु हुँदैन।
विचार र दृष्टिकोणका हिसाबले पुरानो र जीर्ण बनिसकेका नेतालाई नै मुलुकले झेल्नुपर्ने अवस्थामा भट्टराईको आत्मस्वीकारोक्तिलाई सबैले मुक्त कण्ठले प्रशंसा गरेका छन्। भट्टराईको चुनावी अवकाशबाट अरू राजनीतिज्ञले पाठ सिक्लान् कि नसिक्लान् धेरैको चासो छ। ग्यालेक्सी फोकेका लागि अक्षर काकाको रिपोर्ट।
स्वास्थ्य क्षेत्रमा पहुँचवाला र नाफाखोरको हाली मुहाली छ। देशको स्वास्थ्य सेवा व्यापारीको हातमा छ। आम नागरिकले सामान्य उपचारका लागि पनि महँगो शुल्क तिर्नुपर्छ। देशका विशिष्ट व्यक्तिहरू भने रोग लाग्दा राज्यको खर्चमा विदेशका महँगा अस्पतालमा उपचार गराउन पुग्छन्।
पूर्व प्रधानमन्त्री झलनाथ खनालले मात्रै 78 लाखभन्दा बढी रुपैयाँ उपचार खर्च पाउँदा आम नागरिक भने आधारभूत स्वास्थ्य सेवा समेत पाउन सकेका छैनन्।
ए रामप्रसाद गौतम उमेरले 94 वर्ष पार गर्ने लागेका यिनलाई दशैंले छोएको छैन। यिनलाई दशैं लागोस् कसरी? दिन प्रतिदिन रोगले गाँच्दैछ। आइतबार काठमाडौँको सैनिक मञ्च टुँडीखेलमा फुलपाती बढाइ चलिरहँदा रामप्रसाद भने वीर अस्पताल गेटमा भेटिए, त्यो पनि युरिन ब्याग सहित। 67 वर्षका छोराका साथ लागेर सडक पेटीमा हिँडिरहेका उनलाई हेर्दा यस्तो लाग्छ, रोगले गाँजेपछि जस्तो पनि सहनै पर्छ। बाबु त वृद्ध लयमा छन् नै, छोराको शरीर पनि जीर्ण बन्दैछ। उनीहरू एक अर्काको सहारा बन्दै अस्पताल धाइरहेका छन्। पिसाबमा फैलदो सङ्क्रमणका कारण रामप्रसाद हिँडडुल गर्न सक्दैनन्, तर कमजोर आर्थिक अवस्थाका उनीहरूको आम्दानीको कुनै बाटो छैन। वृद्ध भत्ताले मात्रै उपचार खर्च धान्दैन, त्यसैले उनीहरू हिँडेरै अस्पताल धाइरहन्छन्। कतैबाट कुनै सहायता नपाएकाले बढ्दो महँगीको भार कतिन्जेल थेग्ने भन्ने अर्को चिन्ता छ।
अब अहिले जेठो नागरिक उहाँ त अब 94 वर्षको हुनुभयो। अब सहुलियत त अहिले यहाँभन्दा अघि चाहिँ केही पनि पाएको छैन। हामीले सबै जाँचबुझ आफैले मैले गराएँ। अब यो बुवा हेटौँडा बस्नुहुन्थ्यो घरमा कान्छो भाइ भठा। अब अहिले चाहिँ पहिला पनि उपचार गराउन मैले यहाँ बुवाको यो पिसाबको समस्या भएछ। भाइहरूले हेटौँडा अस्पताल लगेर यो पाइप राख्ने काम गरेछन्। अनि यो कुरा मैले थाहा पाएर यो वीर अस्पताल लिएर आएँ। यहाँ सबैतिर जाँचबुझ गर्दाखेरि पिसाबमा इन्फेक्सन देखियो।
नेम्छरो आय भएका नागरिकको यो टेसलाग्दो अवस्था देखिरहँदा संविधानमा समाजवाद लेख्ने देशका यस्ता पहुँचवाला छन् जो यिनै गरिब नागरिकबाट असुलिएको करमा तर मारिरहेका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालको खातामा अहिलेसम्म राज्यको 78 लाख भन्दा बढी अनुदान चढिसकेको छ। खनालको अघिल्लो साउनमा मृगौला प्रत्यारोपण भएको थियो भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा। खनाल दिल्लीमा उपचाररत नै रहेका बेला 2078 असार 3 गतेको मन्त्री परिषदको बैठकले 48,50,000 रुपैयाँ दिने निर्णय गरेको थियो। परराष्ट्र मन्त्रालय मार्फत उनलाई रकम निकासा गरिएको सरकारको अभिलेखमा छ। त्यति मात्र होइन, त्यही मन्त्री परिषदको निर्णयमा टेकेर खनाललाई 10,03,000 पुनः निकासा गरेको देखिन्छ। यतिले पनि नपुगेर सरकारले उनलाई थप 20 लाख रुपैयाँ दिने निर्णय गरेको छ। यसका लागि गृहलाई निर्देशन समेत दिइसकेको बुझिएको छ। यिनी खनालले आफ्नो नाममा खोलेको प्रतिष्ठानका लागि सर्प पाल्ने भनेर केन्द्र, प्रदेश र स्थानीय सरकारबाट 72 करोड रुपैयाँ राज्य कोषबाट पाएका थिए। संविधानमा समाजवाद उन्मुख व्यवस्था लेखे पनि आधारभूत नागरिक स्वास्थ्य सुविधाबाट कोसौँ टाढा छन्। तर पहुँचवालाहरू निजी खर्चबाट उपचार गराउँदैनन्, ढुकुटीलाई नै भार थप्छन्। एकातिर राज्यबाट सेवा सुविधा पनि लिने र अर्कोतिर उपचारका नाममा राज्यकै ढुकुटीमा पुवाल पार्ने पहुँचवालाका कृत्य आम नागरिकले कतिन्जेल टुलु टुलु हेरी बस्ने। क्यामेरामा विष्णु थापाका साथ अक्षर काका, ग्यालेक्सी 4K।
कुनै समय भारतीय पर्यटकले भरिभराउ हुने इलामको पशुपति नगर बजार अहिले सुनसान छ। व्यापार व्यवसाय ठप्प भएपछि धेरै व्यापारी अन्यत्र पलायन हुन थालेका छन्। चाडबाडमा निकै व्यस्त रहने बजारका अधिकांश पसल अहिले बन्द छन्। कोरोना संक्रमण यता भारतीय पर्यटक आउन ठप्प भएपछि बजार सुनसान बन्दै गएको हो।
इलामको सीमावर्ती पशुपतिनगर बजार हिजो आज सुनसान बनेको छ। कोरोना नियन्त्रणका लागि सुरु भएको लकडाउन यता भारतीय पर्यटकको आगमन ठप्पै छ। आन्तरिक पर्यटकको पनि पहिले जस्तो चहल पहल छैन। पर्यटकको चहल पहल घटेपछि व्यापार व्यवसाय ठप्प छ। कुनै बेला भारतीय र बंगाली पर्यटकको खचाखच हुने पशुपतिनगरमा अहिले किनमेल गर्न कोही नआएपछि व्यापारी घाम तापेर दिन बिताउँछन्।
पहिला राम्रो थियो हाम्रो यो बजार, धेरै राम्रो थियो र टुरिस्टहरू पनि पुरै आउँथ्यो। तर अहिले यो लकडाउन पछाडिदेखि चाहिँ हाम्रो यो ठप भयो र कति जग्गा त बोहनी पनि हुँदैन। अब बोहनी त के मेरै अब बोहनी हुँदैन 2 दिन 3 दिनसम्म। त्यसले गर्दा हामीलाई चाहिँ यो बजार साह्रै मुस्किल भइरहेछ हामीलाई र पहिलाको जस्तो छैन।
चिनिया कपडा खरिद गर्न भारतीयले पशुपति नगरलाई केन्द्र बनाएका थिए, तर अहिले चिनिया कपडा र कस्मेटिक सामग्री सीमाका भारतीय बजारमै उपलब्ध भएपछि पशुपति नगर सुनसान भएको हो। व्यापार नभएपछि बजारका धेरै सटर बन्द भएका छन्। कारोबार नै हुन छाडेपछि आधा आधी व्यापारी यहाँबाट अन्यत्र सरिसकेका छन्।
50% प्लान भइसक्यो हजुर यहाँबाट नि। अहिले इन्डियन सिटिजन हुनेहरू सिलगढी लग्दैछन्, नेपाल सिटिजन हुने झापातिर काठमाडौँतिर लगिसक्यो हजुर। अरू यहाँ व्यापार एकदम जिरो भइरहेको छ हजुर, व्यापार एकदम जिरो छँदै छैन हजुर। जब त्यो भान्सा लकडाउन भयो त्यो पछि इन्डियन गाडीहरू छिर्नु पाइँदैन यहाँ।
व्यापार व्यवसाय हुन छाडेपछि गाउँबाट आउने सागसब्जीले समेत मूल्य पाउन सकेको छैन। करोडौंको लगानीमा निर्माण भएका व्यापारिक भवन प्रयोगविहीन छन्। भारतीय पर्यटक चढेर आउने सवारीलाई नाकामा चर्को कर लगाइँदा पनि पर्यटक आउन आनाकानी गरेका हुन्। पहिले 50 रुपियाँ शुल्क तिरेर नेपाल प्रवेश गर्ने पर्यटकले अहिले 550 रुपियाँ बुझाउनु पर्छ।
लोकल ट्याक्सीहरू, दार्जिलिङको ट्याक्सीहरू आउँथ्यो, त्यति बेला सहुलियत थियो। ट्याक्सीहरूलाई त्यो छुट गर्नु दिएन। त्यसले गर्दाखेरि अहिले इन्डियन गाडीहरू माथि बोर्डरमै बस्छ र हाम्रो यहाँको व्यापार व्यवसायहरू चाहिँ एकदम नाजुक स्थितिमा छ।
नेपालतर्फ भन्सार कार्यालय भए पनि भारततर्फ कार्यालय नहुँदा समस्या भएको छ। तर पनि बजारका केही व्यापारी भने पहिलेको जस्तो व्यापार फर्कने आशमा पर्खी बसेका छन्। गोपाल निरौला, ग्यालेक्सी फोके, इलाम।
दशैं भन्ने बित्तिकै मासुका परिकार जोडिएर आउँछ। दशैंमा मासुका परिकार बनाएर खाँदै परिवारसँग रमाइलो गर्ने प्रचलन छ। मासुका परिकार मध्ये मांसाहारीका लागि सेकुवा विशेष परिकार हो। खसीको सेकुवा भन्ने बित्तिकै सुनसरीको तरहराको सेकुवा निकै चर्चित छ। सुनसरीको इटहरी चोकबाट उत्तर झन्डै 3 किलोमिटरको यात्रापछि पुगिन्छ तरहरा। कोशी राजमार्गमा पर्ने यो सडक खण्डको तरहरामा लहरै 20 देखि 25 वटा सेकुवा पसल छन्। यो सडकको यात्रा गर्दा तरहराको सेकुवा खान जोसुकै पनि लोभिन्छन्।
धरान रोडमा पर्ने यो क्षेत्रमा दर्जनौँ सेकुवा पसलहरू खुलेका छन्। सेकुवा खानका लागि टाढा टाढाबाट यहाँ मानिसहरू आउने गर्दछन्। दसैँको यो माहौल छ। यहाँ खसीको सेकुवा किन प्रख्यात भयो? यहाँको सेकुवाको विशेषता के हो? यहाँ खसीको सेकुवा कसरी बनाइन्छ? आज हामी यिनै विषयहरूमा केन्द्रित रहेर यहाँको अवस्था र यहाँको विशेषताका विषयमा तपाईँलाई देखाउँदैछौँ। यहाँको सेकुवा कसरी बन्छ, के के हाल्नुहुन्छ, कसरी गर्नुहुन्छ, अलिकति जानकारी गराइदिनु।
सबभन्दा त हामीलाई पहिला चाहिने मासु हो। मासु भनेको तपाईँको ठिक्कको खसी, धेरै नछिपेको, धेरै कलिलो पनि अब धेरै त्यो प्याल प्याल खालको मासु हुन्छ। ठिक्कको मासु तपाईँको 20 देखि 25 किलोसम्मको। त्यसपछि त्यसलाई पिस बनाउने आफ्नो हिसाबले होइन। अब त्यसलाई छाला छिल्नु पर्यो, बोसो अलग गर्नु पर्यो, अनि मासु यस्तै जस्तो यो बनाएर मासुको पिस पिस टक्क बनाएर अनि यो चाहिँ हामीले मोलिसकेको हो।
जस्तो एउटा झिरमा चाहिँ कतिवटा जति यहाँहरूले बेच्दाखेरि कति एक प्लेटमा दिनुहुन्छ कि कसरी?
हजुर, 8-9 पिस, 8-9 पिस यहाँ अब अटिन्छ है।
हजुर,
8-9 पिस यति भएपछि एक सिल पुग्यो। कमसेकम पनि 2-4 घन्टा अगाडि मोलेर राख्नुपर्छ, मरमसला तेल हालेर। अनि अलि यसमा अलिकति भित्रसम्म मसला पस्छ भनौँ न। अनि जस काट्नु बित्तिकै मान्छेले चाहिँ अब काट्ने, टक्क मरमसला पोल्ने, लगेर झिरमा उनेर पोलेर खाइहाल्ने भन्ने सोच त हुँदैन। त्यो चाम्रो हुन्छ, भित्र मसला पुगेको हुँदैन होइन, त्यही भएर भित्रसम्म रस पुगेकै हुँदैन क्या मसलाको। अनि त्यो हामी अदुवा लसुन अनि यो जिरा, यो के हो काँचो जिराहरू पनि पिसेर यो चाहिँ मिक्सर मेसिनमा पिस्ने होइन, अनि त्यसलाई पेस्ट बनाउने।
जस्तो मसला चाहिँ के के हाल्नु पर्यो यसमा?
त्यो धुलो फाल्टै हुन्छ, पेस्ट फाल्टै हुन्छ। अनि त्यही पेस्ट मिसाउने, त्यहाँदेखि मरमसला लगाउने, त्यही अनुसारको अब त्यही मासु अनुसारको नुन बेसार मिसाउने, सबै मरमसला मिसाउने, मोल्ने, 2-4 घन्टा त्यहाँबाट राख्ने त्यसलाई मोलेर, अनि त्यस पछाडि त्यहाँबाट उन्ने, त्यहाँबाट पोल्न थाल्ने यसरी नै।
तरहरामा चाहिँ यो खसीको सेकुवा निकै प्रख्यात छ, धेरैले राम्रो मान्नुहुन्छ। किन यो खासमा तरहरामा के, तरहराको सेकुवामा के विशेषता छ?
यहाँ चाहिँ मेन खसी नै अब ल्याएर होइन, हाम्रो अब आफै आँखाकै अगाडि काटेर यस्तो फ्रेस क्या, त्यस्तो हुन्छ नि, त्यस्तो हुन्छ। अब अरूतिरको चाहिँ मिसावट हुन्छ, के हुन्छ कसो हुन्छ भन्छ नि त होइन। यहाँ चाहिँ अब हाम्रै अगाडि काटेर त्यतिखेरै जोखेर हामी ल्याउँछौँ क्या। अनि त्यो चाहिँ अब प्योर खसी नै हुन्छ नि त होइन। त्यो प्योर खसी भएको कारणले गर्दा चाहिँ अब खानु पनि अब नरम हुन्छ, कम अरू बाख्राहरूको चाहिँ अब त्यो मिसावटहरू चाहिँ अब उयो हुन्छ नि त, राम्रो हुँदैन। हो त्यो कारणले गर्दा चाहिँ मेन फेमस भएको कारण चाहिँ यही हो क्या यहाँको चाहिँ।
यहाँको त्यो सेकुवाहरूमा चाहिँ अरूभन्दा किन फरक छ भन्दाखेरि यहाँनिर स्वस्थकर र त्यसको कुनै पनि हामीलाई अहिलेसम्म चाहिँ हानि पनि पुगेको छैन यहाँको खाँदाखेरि चाहिँ होइन, र स्वादिष्ट पनि छ यसको। यो चाहिँ यतिको स्वाद चाहिँ हामी अरूतिर भेटाउँदा पनि भेटाउँदैनौँ।
दसैँको बेला छ, खसीको सेकुवाको पारखी हुनुहुन्छ भने यसरी नै घरैमा बनाएर खान सक्नुहुनेछ। होइन, यो झन्झट लिन चाहनु हुँदैन भने तरहरासम्म आएर यसको स्वाद लिन सक्नुहुनेछ। क्यामेरामा पारस चौधरीका साथमा प्रकाश तिमसिना र राजु पौडेल, ग्यालेक्सी फोके, तरहरा, सुनसरी।
भलिबलको राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्न नेपाल भलिबल संघको अनुमति चाहिने भएको छ। संघले आज सामाजिक सञ्जाल फेसबुकबाट एक विज्ञप्ति जारी गर्दै राष्ट्रिय प्रतियोगिता आयोजनाका लागि आफूसँग अनुमति लिनुपर्ने बताएको हो। प्रतियोगिताको मिति समेत आफूसँगको परामर्श र सहमतिमा तय गर्नुपर्ने संघको भनाइ छ। संघले कुनै पनि क्लब वा संस्थाले बिना जानकारी आफ्नो लोगो राखेमा वा नाम उल्लेख गरेमा आफ्ना कुनै पनि गतिविधिमा भाग लिन नपाउने गरी प्रतिबन्ध लगाउने चेतावनी समेत दिएको छ। संघले राष्ट्रिय खेलाडीहरूलाई आफूले मान्यता नदिएका प्रतियोगिता नखेल्न आग्रह गरेको छ। होटलका कोठा, अपार्टमेन्ट र भिलाका लागि ठूलो रकम तिरेर कतार पुगेका फुटबल समर्थकले त्यहाँ टेलिभिजनमा प्रत्यक्ष रूपमा खेल हेर्न नपाउने भएका छन्। प्रसारण अधिकार पाएको बेन स्पोर्ट्सले होटलका कोठामा विश्वकपका खेल देखाउन पैसा तिर्नुपर्ने निर्णय गरेको छ। होटलहरू पैसा तिर्ने पक्षमा छैनन्। त्यसो त नेपालमा पनि सजिलै विदेशी टेलिभिजन च्यानलमा विश्वकप हेर्न पाइने छैन।
दोहाका प्रत्येक रेस्टुरेन्ट तथा बारले टेलिभिजन सेटमा विश्वकप खेल देखाउन बेन स्पोर्ट्सलाई 24,000 पाउन्डका दरले शुल्क तिर्नुपर्ने हुन्छ। होटल व्यवसायीहरूले यो शुल्कलाई अव्यवहारिक भनेका छन्। धेरै होटलले घरेलु भूमिमा आयोजना हुने विश्वकपका खेल आफ्ना टेलिभिजन स्क्रिनमा नदेखाउने निर्णय गरेका छन्। भाडामा लिएका भिल्ला र अपार्टमेन्ट सञ्चालकलाई पनि असर गरेको छ। महँगा कोठा बुक गर्दै कतार जाने तयारीमा रहेका समर्थकलाई रेस्टुरेन्ट तथा बारमा प्रत्यक्ष रूपमा खेल हेर्न नपाउने भएपछि निराश बनेका छन्। यसपटक नेपालमा पनि सजिलै विदेशी टेलिभिजन च्यानलमा विश्वकप हेर्न पाइने छैन। फिफाले नेपालका लागि यसपटक एक्सक्लुसिभ प्रसारण अधिकार मिडिया हबलाई दिएका कारण विदेशी च्यानलबाट विश्वकप हेर्न नपाइने भएको हो। यसपटक विश्वकप हेर्न नेपाली टेलिभिजनका दर्शकले अतिरिक्त शुल्क तिर्नुपर्नेछ। विदेशी च्यानलमा हेर्न नमिल्ने गरी नेपालभित्र एक्सक्लुसिभ अधिकार लिँदा ठूलो लगानी परेका कारण यसपटक पे फर भ्यू मोडलमा मिडिया हबले विश्वकप देखाउन लागेको हो। झन्डै एक महिना चल्ने विश्वकप हेर्नका लागि प्रति सेटअप बक्स करिब 500 रुपैयाँ शुल्क लिने उसको योजना छ। त्यो शुल्क ग्राहकबाट कसरी लिने भन्ने विषयमा विभिन्न केबल टेलिभिजन सेवा प्रदायकले निर्णय भने गरिसकेका छैनन्। विश्वकपका लागि कतार पुग्न चाहने समर्थकलाई सहयोग गरिरहेका फुटबल समर्थक सङ्घ एफ्सा र फ्री लायन्स शुल्कको विपक्षमा देखिएका छन्। उनीहरूले शुल्कको निर्णयले समर्थकलाई निराश बनाएको भनेका छन्। कतार जाने तयारीमा रहेका सबै समर्थकले खेल हेर्न टिकट लिएका छैनन्। टिकट सकिसकेकाले आफू बस्ने रेस्टुरेन्ट तथा बारका टेलिभिजन सेटमा भर पर्नुपर्ने हुन्छ। बसोबासको प्रबन्ध मिलाउन नै समस्या झेलिरहेका समर्थकका लागि होटल, रेस्टुरेन्ट तथा बारमा प्रत्यक्ष हेर्न नपाउने निर्णय अर्को झट्का बनेको छ। बेन स्पोर्ट्सले विश्वकपका केही खेल भने निशुल्क प्रसारण गर्ने बताएको छ।
पाकिस्तानको बाढीग्रस्त क्षेत्रहरूमा विभिन्न रोगहरू तीव्र गतिमा फैलिएपछि पाकिस्तानमा स्वास्थ्य सङ्कट भएको छ। डेङ्गु, ज्वरो, औलो, हैजा र झाडापखाला जस्ता रोग तीव्र रूपमा फैलिरहेको चिकित्सकहरूले बताएका छन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार यस्ता रोगबाट पाकिस्तानमा 500 व्यक्तिको मृत्यु भइसकेको छ, जसमा 1/3 भन्दा बढी बालबालिका रहेका छन्।
मनसुन सकिने बेलामा गत भदौमा पाकिस्तानका विभिन्न ठाउँमा अकस्मात मुसलधारे पानी पर्यो। करिब 1500को ज्यान गयो। 3 करोड 30 लाख मानिस प्रत्यक्ष प्रभावित भए। तीमध्ये 1.5 करोड बालबालिका छन्। झन्डै 80 लाख मानिसले आफ्नो सर्वस्व गुमाएर विस्थापित भएका छन्। अहिले बाढी आउन त रोकिएको छ, तर त्यसले छाडेका असरसँग जुझ्न मुस्किल परिरहेको छ। सरकारी निकाय र विभिन्न गैर सरकारी संस्थाले बनाइदिएका अस्थायी शिविरमा उनीहरू कहिलेसम्म बस्ने भन्ने चिन्ता हटेको छैन। अहिले ती शिविर पनि भोक र रोगका कारखाना बनेका छन्। बाढीबाट अति प्रभावित सिन्ध प्रान्तमा महिनौदेखि औलो, हैजा, डेङ्गु तीव्र रूपमा फैलिएको छ। अस्पतालका आकस्मिक कक्षमा दर्जनौं बालबालिका र वृद्ध वृद्धा अचेत अवस्थामा भेटिन्छन्। अधिकांश बालबालिकामा कुपोषणका लक्षण देखा परेका छन्। बाढीग्रस्त क्षेत्रका खुला ठाउँमा बसेर दूषित पानी पिउन बाध्य भएका लाखौं पीडित बालबालिका रोगसँग सङ्घर्ष गरिरहेका छन्। त्यहाँको आपतकालीन प्रतिकार्य विभागका डाक्टर नावेद अहमद हरेक बिहान आफ्नो क्लिनिकमा 400 भन्दा धेरै बिरामी जाँच्छन्। तीमध्ये 300 जना औलो, झाडा पखाला र हैजा पीडित भएको उनी बताउँछन्। अब जाडो मौसम सुरु हुन लागेकाले वृद्ध वृद्धामा श्वास प्रश्वास सम्बन्धी रोग देखा पर्न थालेको उनी बताउँछन्। त्यस्तै छाला र आँखाको सङ्क्रमण र टाइफाइडको समस्या भएका बिरामी पनि बढ्दै गएका छन्। शिविरमा नअटाएका विस्थापितहरू महिनौदेखि खुला आकाशमुनि रात कटाइरहेका छन्। सयौं वर्ग किलोमिटरमा जमेको बाढीको पानी कम हुन 2 देखि 6 महिना लाग्न सक्ने आकलन छ। यस सङ्कटले पाकिस्तानलाई स्वास्थ्य मात्र होइन, खाद्य सुरक्षा, शिक्षा र आर्थिक सङ्कटतर्फ धकेलिरहेको छ। पाकिस्तानले अहिले प्राकृतिक विपत्तिसँगै यसले पार्ने दीर्घकालीन प्रभावको सामना गर्ने स्रोतको पनि अभाव झेलिरहेको छ। त्यसैले स्वास्थ्य सङ्कट नियन्त्रणमा ल्याउने रणनीति पनि फितलो भएको छ। सिन्धका विकट ग्रामीण भेगका बासिन्दाको सफा पिउने पानी र स्वास्थ्य सेवासम्म पहुँच छैन। पाकिस्तानले राष्ट्रिय स्वास्थ्य आपतकालीन तयारी योजना विकास गर्न सकेको छैन, जसमा आकस्मिक चिकित्सा शिविर, डाक्टर र औषधिको उपलब्धता र क्षेत्र अनुसार रोगको सूचना समावेश होस्। अहिले यो सङ्कटबाट पार पाउन पाकिस्तानले विश्व समुदायसँग सहयोगका लागि हार गुहार गरिरहेको छ। यस मानवीय सङ्कटका बेला हलिउड नायिका एन्जेलिना जोलीले समेत सिन्ध प्रान्तमा पुगेर शिविर अवलोकन गरी यस भयावह अवस्थामा पाकिस्तानलाई साथ दिन विश्व समुदायलाई आग्रह गरेकी छन्। International bureau, Galaxy 4K।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
प्रदेश र प्रतिनिधि सभाका 29 समानुपातिक उम्मेद्वारको नाम फिर्ता। कंग्रेसका मात्रै 9 जना, माओवादीका महरा पनि पछि हटे।
पूर्वप्रधानमन्त्री बाबुराम भट्टराईले गरे चुनाव नलड्ने घोषणा। अरू पुराना नेतालाई पनि युवाका निम्ति ठाउँ खाली गर्न सुझाव।
आज बडादसैँ अन्तर्गत महाष्टमी, शक्तिपीठहरूमा धुमधामका साथ पूजा। 20 लाखले काठमाडौँ छाडे, उपत्यकाका सडक सुनसान।
चिकित्साशास्त्र तर्फको नोबेल पुरस्कार स्वीडेनका वैज्ञानिक स्वान्टे पाबोलाई दिने घोषणा। निएन्डरथल प्रजातिको अनुवंशिक कोड पत्ता लगाएर असम्भव जस्तै काम गरेको निष्कर्ष।
र विश्वकप फुटबल हेर्न कतार जाने समर्थकलाई अर्को झड्का। 24,000 पाउन्ड शुल्क तिर्नुपर्ने भएपछि होटल तथा रेस्टुरेन्टले खेल नदेखाउने।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.